हामीलाई बुढा नसम्झिनुहोस्। हाम्रा बाउ बाजेको पालादेखि भन्ने गरेका छन् नि।
आगो ताप्नु मुडाको कुरा सुन्नु बुडाको, त्यो सही हो, एकदम सही हो। तर के चाहिँ हो भनेदेखि अब प्रचण्डजीले भनेको कुरा किन सही छ भने नेपालमा त युवाहरू त छँदै छैनन्, सबै 30-35 वर्ष तपाईँहरूको शासनकालमा सबैलाई विदेश पठाइदिइसक्नुभयो। अब नेपालमा त रहेका बुढाबुढी जो 40-50 कटेपछि विदेशले पनि लाँदैन, अनि केही गर्ने शक्ति पनि हुँदैन, रोगले च्याप्या हुन्छ, त्यस्ता मान्छे मात्रै छन् नेपालमा। अनि कसको कुरा सुन्नु त? बाध्यता छैन बुढाको कुरा सुन्नको लागि। त्यो बाध्यता त तपाईँहरूले बनाउनु भएको त नि, भन्नै पर्दैन कुरा सुन्नु बुढाको भनेर भन्नै पर्दैन। यही छ, सुन्दिनँ भन्दा पनि सुन्नै पर्छ। 35 वर्षदेखि तपाईँहरूको कुरा सुन्दा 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 अब जम्मा चाहिँ नि आधाभन्दा ऊ के अरे आधाभन्दा बढी युवाहरू जनताहरू त चाहिँ नि विदेश गइसके, उनीहरू छैनन्। बाँकी रहेको यसो दुई चारजना मिलेर केही गरौँ है भन्दैछ, अब तिनीहरूको कुरा पनि सुनिदिउँ न, ती युवाहरूको पनि थोरै छन्, कति साह्रो टेन्सन लिएको, धेरै छैनन् युवाहरू, छँदै छैनन् नेपालमा। अनि कहाँबाट सुन्नु युवाको कुरा? अलिकति दुई चारजना भएका छन्, तिनीहरूले केही गर्छन् कि केही भन्छन् कि सुन्न दिन्न हामीहरूलाई, के जान्छ हौ। 35 वर्षदेखि तपाईँको कुरा बुढाहरूको कुरा त सुनिरहेको छौँ, अब नाते दुई चार वर्ष सुनौँ न त युवाको पनि कुरा हो, त्यो पनि थोरै भएको युवाको। कति टेन्सन बोक्नु भएको क्या, प्रेसर सुगर लाग्छ, टेन्सन नबोक्नुहोस्, आनन्दले मजाको मार्सी चामलको भात खाएर आनन्दले ड्याङ्ग खुट्टा फैलाएर सुत्नुहोस् न, कति टेन्सन बोक्नु भएको।